त्यहाँनिर जुन वाल निर्माण हुँदै थियो त्यो वाल निर्माण त रोकिएको छ अहिले हैन। त्यहाँ तपाईहरुले जहाँनिर झन्डा गाड्नुभयो त्यहाँदेखि अगाडि चाहिँ नि वाल निर्माणको कार्य पनि बढिरहेको छैन भनेपछि त्यसको केही समाधान खोजिँदै होला नि त। केही प्रतिक्रिया पाउनु भएको छैन निर्माण पक्षबाट पनि?
निर्माण पक्षले त तोकिएको ठाउँमा गर्ने हो, 187 बिघा जग्गालाई बाउन्ड्री वाल लगाउने हो।
बाहिर विश्वमाता गौशालाको यो धर्ना चलिरहेको छ। यद्यपि यहाँका मेयर विष्णुप्रसाद भूषाल भने जिल्ला समन्वय समितिको मिटिङमा जानुभएको जानकारी प्राप्त भएको छ भने प्रमुख प्रशासकीय अधिकृत पनि कार्यालयमा भने हुनुहुन्न, उहाँ पनि कुनै। यतिखेर हामी कावासोती नगरपालिका छौँ, नवलपुरको कावासोती नगरपालिकामा। यो कावासोती नगरपालिकामा केही व्यक्तिहरू आएर यहाँ अगाडिपट्टि धर्ना दिँदै हुनुहुन्छ। खास विषय के रहेछ हामी पहिले त्यहीँ जाउँ, त्यहीँबाट बुझौँ। सबैलाई नमस्कार गरेँ मैले एकमुष्ट रूपमा। यो तपाईँहरूको खास धर्ना चाहिँ के को लागि हो, त्यहाँबाट सुरुवात गरिदिउँ।
सर नमस्कार, हामी कावासोती नगरपालिका वार्ड नम्बर 3 नमुना सदरमुकाम निर्माण स्थलमा भएको विश्वकर्मा बाबा मन्दिर सेवा समितिको परिसरमा भएको विश्वमाता गौशालामा रहेका स्थानीय जातका 108 गाईहरूको संरक्षणको लागि संरक्षण गरिनुपर्छ भन्ने मनसायले नगरपालिकाको ध्यानाकर्षण गराउन यहाँ उपस्थित भएका छौँ।
जस्तै अहिलेसम्म यो संरक्षणमा हाम्रो उहाँ के विश्वकर्मा हुनुहुन्छ, उहाँले नै त्यहाँ पालिराख्नु भएको छ, सेवा दिइराख्नु भएको छ अहिलेसम्म।
गौदास बाबा।
खास इस्यु चाहिँ के भयो र त्यहाँ चाहिँ नि संरक्षण गर्न नपाउने भन्ने अवस्था आयो र केही भयो त्यहाँ?
अहिले त्यस्तै आयो सर, किनभने हामी योभन्दा पहिला त्यस क्षेत्रमा प्राकृतिक चरणहरू थियो, गाईबस्तुहरू चर्न खुलमखुला पाउँथे। अहिले नमुना सदरमुकाम बन्दै गर्दा त्यहाँभित्रको 187 बिघा जग्गामा भवनहरू निर्माण भए, बाटाहरू निर्माण भए, ढल बन्दैछन्। गाईले चर्ने ठाउँ र हिँड्ने ठाउँ अहिले त्यहाँ छैन, गाईको निकासै भएन। अब त्यो गाईलाई कहाँ लैजाने समस्या भएर हामी यहाँ उपस्थित भएका हौँ।
अब यसको लागि त निर्माण पक्षसँग अथवा त्यो नमुना सदरमुकाम निर्माण जसले गरिरहेछ त्यो कम्पनीसँग त्यहाँ भन्नुपर्ने होला, तपाईँहरू यो नगरपालिकामा यसरी धर्ना दिएर तपाईँहरूको समस्या समाधान हुने हो।
हामी नगरपालिकामा आउनुको कारण के छ भने सर, सर्वोच्च अदालतबाट स्थानीय निकायलाई त्यहाँ भएका गाईहरूको संरक्षण गरिदिनु भन्ने परमादेश भएको छ। त्यो हामीले नगरपालिकामा दर्ता गरेका छौँ। त्यो दर्ता गरेको पनि झन्डै 1 वर्ष भइसक्यो। अहिलेसम्म नगरपालिकाबाट ठोस पहल नभएको हुँदा नगरपालिकाको ध्यानाकर्षण गर्न हामी यसरी आउनु परेको हो।
के छ प्रतिक्रिया, के आउँछ नगरपालिकाले खास के कुराले गर्दा चाहिँ अल्झिएको अथवा नमिलेको भनिरहेको छ, तपाईँलाई जानकारी के दिएको छ?
हामी यहाँ अनसनमा बसिसकेपछि मेयर साहेब आउनुभयो, आफ्नो गाडी चढेर जानुभयो, हामीसँग केही सम्बन्धै गर्नु भएन, उहाँले त्यही वास्ता गर्नुभएको छैन,
भनेको मेयर जवाबदेहिता बाहिर हुनुभयो, तपाईँहरूको जुन समस्या छ अहिलेसम्म कसैले सुनवाई गरेन भन्ने तपाईँहरूको कुरा हो।
बाटो बाहिर हुनुहुन्छ। हामी जिल्ला प्रशासन कार्यालयमा पनि गएका छौँ, वार्ड कार्यालयमा गएका छौँ, सम्बन्धित निकाय नगरपालिकामा आएका छौँ। अहिलेसम्म ती गाईको संरक्षणमा कोही पनि जवाफदेही भएको जस्तो हामीलाई लागिरहेको छैन।
त्यहाँनिर जुन वाल निर्माण हुँदै थियो त्यो वाल निर्माण त रोकिएको छ अहिले होइन। त्यहाँ तपाईँहरूले जहाँनिर झन्डा गाड्नुभयो त्यहाँदेखि अगाडि चाहिँ नि वाल निर्माणको कार्य पनि बढिरहेको छैन भनेपछि त्यसको केही समाधान खोजिँदै होला नि त। केही प्रतिक्रिया पाउनु भएको छैन निर्माण पक्षबाट पनि?
निर्माण पक्षले त तोकिएको ठाउँमा गर्ने हो, 187 बिघा जग्गालाई बाउन्ड्री वाल लगाउने हो। वालको समस्या एकछिनलाई स्थगित भइरहेको छ। अब भोलि बिहान अब सरकार गठन भएपछि के होला त्यो आफ्नो ठाउँमा होला। त्योभन्दा पनि पहिला त्यहाँ गाई मर्ने भए, गाईलाई बचाउन गाह्रो भयो, हिँड्न गाह्रो भयो, पानी खान गाह्रो भयो, चर्न गाह्रो भयो। पहिला गाईको संरक्षण गरौँ, गाईकोलाई स्थानान्तरण गरौँ भन्ने मनसायले सम्बन्धित निकायको ध्यानाकर्षण गर्न हामी आज यो रिले अनसनमा उपस्थित भएका छौँ।
भनेको आजदेखि यो सुरुवात मात्रै हो कि अथवा यसो ध्यान आकर्षण गराउने कार्य मात्रै हो या यसले निरन्तरता पाउने हो, के हो यो आन्दोलन?
यसले निरन्तरता पाउँछ। आज हामी वडा कार्यालयमा 1 घन्टा धर्ना गऱ्यौँ। अहिले हाम्रो 1 बजेबाट 2 बजेसम्म नगरपालिकामा छ। भोलि फेरि 1 बजेबाट 11 बजेबाट 12 बजेसम्म जिल्ला समन्वय कार्यालयमा छ र 1 बजेबाट 2 बजेसम्म जिल्ला अदालतमा छ।
प्रत्येक ठाउँमा तपाईँहरूले निवेदन पुर्याइसक्नु भएको छ यो समस्या भयो भनेर।
निवेदन दिइसकेका छौँ। सर्वोच्च अदालतले गरेको निर्णय फैसलालाई कार्यान्वयन गरियोस् भन्ने हाम्रो मनसाय हो। त्यसैको ध्यानाकर्षण गराउन हामी जिल्ला प्रशासन, जिल्ला समन्वय, नगरपालिका र जिल्ला अदालततिर हामी धाइरहेको छौँ।
अब यो लामो समयदेखि गौको सेवा नै गरिराख्नु भएका, मैले बोल्नुहुन्न, उहाँ चाहिँ किन नबोल्ने?
उहाँ बोल्नुहुन्न सर, उहाँ बोल्नु। अहिले उहाँको त्यो मौन एक घन्टापछि बोल्नुहुन्छ उहाँ
मौन व्रतमा ए एक घन्टा चाहिँ नि उहाँ मौनमै हुनुहुन्छ।
हुनुहुन्छ उहाँ।
ठिक छ। तपाईँको मैले पुरा परिचय चाहिँ लिइनँ यहाँ खास। अब कुन सम्बन्धको हिसाबले तपाईँ चाहिँ यहाँ अहिले आउनुभयो?
अहिले हामी धार्मिक संरचना संरक्षण समितिको अध्यक्षको हैसियतले म बोलिरहेको छु। आयोजक उहाँ विश्वमाता गौशालाको आयोजना हो र विश्वमाता गौशाला भनेको विश्वकर्मा बाबा मन्दिर परिसरभित्र रहेको एउटा गौशाला हो
त्यहाँ त्यो गौशाला मात्र नभएर अन्य धार्मिक संरचनाहरू पनि त्यो बाउन्ड्री वालभित्र पर्ने भयो, त्यो पार्न पाइँदैन, त्यसबाट बाहिर राखियोस् भनेर तपाईँहरूले चाहिँ नि आवाज उठाइराख्नु भएको हो।
भन्ने आवाज हाम्रो सर आन्दोलन गरिरहेका छौँ। हो, त्यही भित्रको एउटा पनि एउटा माग हो।
अनि केही समय यसको लागि छलफल हुँदैछ, हामीले कुरा राख्छौँ भनेर यस अगाडि तपाईँहरूले सर्वदलीय एक किसिमको चाहिँ नि छलफल पनि राख्नु भएको थियो, अन्तर्क्रिया राख्नु भएको थियो, सर्वदलीय रूपमा चाहिँ सबैलाई बोलाएर ध्यान आकर्षण पनि गराउनु भएको थियो।
हजुर,
उहाँहरूले त भनिसक्नु भएको छ केही समय वेट गर्नुहोस्, हामीले यसको चाहिँ सम्बन्धित पक्षबाट केही न केही निर्णय लिएर आउँछौँ भन्नुभएको थियो। भनेपछि अहिलेसम्म केही प्रति
त्यो विषय र आजको विषय फरक छ सर। त्यो भनेको धार्मिक संरचना संरक्षणको लागि हो, त्यहाँ भएका संरचनाहरू नभत्काई यथावत राखियोस् भन्ने हो।
हो।
यो भनेको त गाईको जीवन अस्तित्व नै हो। गाईलाई बचाउन सक्ने ठाउँै छैन, गाई निक्लिने ठाउँै छैन। यी गाईलाई के गर्ने, कसरी बचाउने भन्ने र सर्वोच्च अदालतको फैसला कार्यान्वयन गरियोस् भन्ने तर्क हो यो।
हस्, धन्यवाद।
धन्यवाद सर।
उहाँहरूले विशेष गरी विश्वमाता गौशाला जुन कावासोती नगरपालिका नमुना सदरमुकाम निर्माण स्थलको आडमै छ, वडा नम्बर 3 मा पर्छ, त्यो गौशालाको संरक्षण गरियोस्। त्यो गौशालालाई जुन अहिले बनिरहेको नमुना सदरमुकाम निर्माण स्थलको बाउन्ड्री वालभित्रै राखेर ती गाईहरूलाई पनि बाहिर निस्कनको लागि अप्ठ्यारो हुने अथवा बाटोहरू नहुने, चरण क्षेत्रहरू चाहिँ मास्ने त्यो अवस्था सिर्जना भयो र त्यो अवस्था को यो जुन समस्या सिर्जित भएको छ यो समस्याको समाधान गरियोस् भनेर उहाँहरूले नगरपालिकाको ध्यान आकर्षण गराइरहेको र नगरका प्रमुख विष्णुप्रसाद भूषालले कुनै वास्ता नगर्नु भएको भन्ने उहाँहरूले यो गुनासो गर्नुभएको छ। यो अनसन निरन्तर रूपमा अन्य कार्यालयहरूमा पनि जारी राख्ने, अन्य कार्यालयहरूमा पनि उहाँहरूले यो अनसनलाई निरन्तरता दिने र अझै आफ्नो मागको सुनवाई भएन भने यो आन्दोलनले अझ ठुलो वृहत रूप लिने उहाँहरूले बताउनु भएको छ। सम्बन्धित निकायको बेलैमा ध्यान होस् र समस्याको समाधान गरियोस्। बाहिर विश्वमाता गौशालाको यो धर्ना चलिरहेको छ। यद्यपि यहाँका मेयर विष्णुप्रसाद भूषाल भने जिल्ला समन्वय समितिको मिटिङमा जानुभएको जानकारी प्राप्त भएको छ भने प्रमुख प्रशासकीय अधिकृत पनि कार्यालयमा भने हुनुहुन्न, उहाँ पनि कुनै मिटिङमा जानुभएको हामीलाई जानकारी प्राप्त भएको छ। उहाँहरू कोही पनि हुनुहुन्न कार्यालयमा चाहिँ। यो अब विश्वमाता गौशालाका व्यक्तिहरू यसरी धर्ना दिइराख्नु भएको छ अगाडिपट्टि र यो सिसिटिभीमा पनि यहाँ देख्न सक्छौँ। यद्यपि नगरका हाकिम महेश पाण्डे र जो प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्छ महेश पाण्डे उहाँ र नगरपालिकाका प्रमुख विष्णुप्रसाद भूषाल दुवैजना भने यति बेला चाहिँ कार्यालयमा हुनुहुन्न। यद्यपि केही समय अगाडि उहाँहरूले धर्ना दिनु अगाडि चाहिँ नि उहाँ कार्यालयमै भएको र अहिले यहाँबाट बाहिर गएको जानकारी प्राप्त भएको छ।